सरर आउँदै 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 यहाँनिर चाहिँ फिनिसिङ
बस जागर छ होइन?
अब सानो
के अब तपाईँ त बाहिरी हुनुहुन्छ प्राय होइन, तपाईँ के भन्न चाहनुहुन्छ यहाँको यत्रो सहभागिता अथवा
हजुर
छ। र यहाँबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमूर्ति स्थापना गर्ने ठाउँ पनि देखिन्छ। हिजो बेलुका यहाँ गएको थियौँ हामीहरू। यहाँबाट धरान देखिने दृश्य पनि देखाइसकेको छु। नभए यसरी पुरै लाइनबद्ध भएर काम भइरहेको छ। दर्शक महानुभावहरू, थुप्रो श्रमदाताहरू भेला भइसक्नु भएको छ। यद्यपि आज शनिबार नभए पनि दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको श्रमदानमा श्रमदान कहाँ हुँदैछ भन्ने बारेमा तपाईँहरूलाई थाहा छँदैछ, त्यही पनि म जानकारी गराउन चाहन्छु। यो श्रमदान भनेको कालो सिसा गोलो घर अथवा धरान 16 को यो नयाँ बस्तीमा यो काम भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यतापट्टि तारासुब्बा पार्क छ। यो तारासुब्बा पार्कको नजिकै जुन कालो सिसा घर बनेको ठाउँ पनि तारासुब्बा पार्ककै एक अंश जग्गा थियो, त्यसै ठाउँमा चाहिँ बनाइएको हो। त्यो कालो सिसा गोलो घरको नजिकै तपाईँले देखिराख्नु भएको छ थुप्रै श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अब आज सुरुमा यहाँ पिसिसी वर्क हुन्छ, माथितिर चाहिँ अब कङ्क्रिट प्लम वाल बन्दैछ। त्यहाँनिर चाहिँ अब यो यहाँनिर चाहिँ अब यो तपाईँ भनौँ न सोलिङ हुँदैछ। यहाँनिर बर्सातको पानीले गर्दाखेरि थोरै डिस्टर्ब भएछ र धेरै श्रमदाताहरू चाहिँ भेला भइसक्नु भएको छ। टन्टलापुर घाम लागेको छ बिहानदेखि नै, तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। त्यहाँ माथि चाहिँ निकै नै हाम्रो श्रमदाताहरू हुनुहुन्छ, देखिराख्नु भएको छ। कङ्क्रिट प्लम वाल हुन्छ त्यहाँनिर। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ सोलिङ हुँदैछ। अस्ति जुन टोइलेटको कुरा उठेको थियो यहाँनिर छ यो टोइलेट होइन। यो टोइलेट चाहिँ अब मेरो भएन भनेर भन्दै हुनुहुन्थ्यो र तल्लोमा पनि टोइलेटको चाहिँ अलिकति अवस्था नाजुक नाजुकै छ। अब उहाँहरूले पहिला बनाउँदाखेरि कसरी बनाउनु भएको थियो होइन, पछिबाट चाहिँ यहाँ यस्तो भयो र यसरी यहाँ धमाधम काम हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँ नमस्कार, यहाँको दृश्यहरू यसरी चाहिँ धमाधम काम भइरहेको छ। नमस्कार।
अलिकति
यो चाहिँ अब तयारी भइसकेको छैन रहेछ।
थोरै बताइदिनुहोस् न, कस्तो लागिरहेको छ यहाँको श्रमदान अनि यहाँको धेरै श्रमदाताहरूको सहभागिता
यो हजुर रमाइलो रमाइलो लागिरहेछ,
है?
अति राम्रो। दाइलाई धन्यवाद।
अरू
यो पनि जसैले नगर्नु नपाउँदो रहेछ।
कस्तो लागिरहेछ?
हजुर तेरो होमवर्कको लागि म हिँड्दै आएको क्या, मोटर बाइकमा आएको भए त यहाँ जान्थेछ। एकदम रमाइलो भइरहेछ।
बस जागर छ होइन?
अब
अब तपाईँ त बाहिरी हुनुहुन्छ प्राय होइन, तपाईँ के भन्न चाहनुहुन्छ यहाँको यत्रो सहभागिता अथवा श्रमदान?
हजुर अब हाम्रो मेयर साहब जननेता हुनुहुन्छ। अब यो उहाँ जननेता भएर नै यस्तो धेर होइन श्रमदान गर्न आएको। अब त्यो मैले कति भनिराख्नु, सबैले भनि नै राखेको छ यहाँ होइन र?
अब हजुरहरू त बाहिरबाट हेरिरहनुहुन्छ होला यहाँको होइन हरेक क्रियाकलापहरू, अन्यलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर
अन्य अन्य हुनुहुन्छ नि,
अन्य अन्य उहाँहरूलाई उहाँहरू पनि आएर समय मिलाएर
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ महा राई, डाक्टर महा राई हुनुहुन्छ। उहाँ चाहिँ मेरो चाम्पाङ हङकङ जाँदाखेरि चाम्पाङ मिट एन्ड ग्रिट कार्यक्रमको प्रमुख संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो र भर्खरै धरान आउनु भएको छ।
म त शुभेच्छा चाहनु पर्यो होइन।
हिजो उहाँसँग भिजिट गरेको संस्कृति पार्कतिर भिजिट गरेको भिडियोहरू पनि हेर्नुभयो होला दर्शक महानुभावहरू। सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणार्थ चाहिँ उहाँको ठुलो हात छ। उहाँ लगायत उहाँको टिम सम्पूर्ण युकेमा रहनुहुने सम्पूर्ण नेपाली भाषी लगायतका सम्पूर्णको राम्रो चाहिँ योगदान छ। उहाँ चाहिँ आज श्रमदानमा आउनुभएको रहेछ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु र आजको श्रमदान यसरी भव्य भइरहेको छ। हातमा हात मिलाएर कमिलाको सिद्धान्तमा यसरी काम भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यो यति बेला तयारी अवस्थामा छैन।
यो अब छिटै तयारी हुन्छ जस्तो छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। पुरै श्रमदाताहरू यसरी लाइनबद्ध भएर दुईजना खाँदैन, यसरी पुरै लाइनबद्ध भएर काम भइरहेको छ दर्शक महानुभावहरू। थुप्रो श्रमदाताहरू भेला भइसक्नु भएको छ। यद्यपि आज शनिबार नभए पनि यसरी श्रमदाताहरूको उत्साह देख्नुहुन्छ। धरानबाट जुन किसिमको श्रम संस्कृतिको विकास भएको छ, तपाईँहरूले यो बारेमा थाहा छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले भन्न सक्नुहुन्छ कसरी भएको छ भन्ने कुरामा। यसमा हजुर पक्कै पनि मेयर हर्कराज राई हर्क साम्पाङ यहाँ हुनुहुन्छ, उहाँकै then हो, श्रम पिता महागुरु पनि भन्ने गरिन्छ उहाँलाई। उहाँ मार्फतै यो काम चाहिँ सम्भावना भएको। योभन्दा अगाडि आउनु योभन्दा अगाडि भन्दा पनि यदि उहाँले नजित्नु भएको थियो भने अन्य दलका मेयरहरूले यस्तो गर्नुहुन्थ्यो कि हुँदैन थियो, या योभन्दा धेरै गर्नुहुन्थ्यो कि के थियो थाहा भएन। तर पनि योभन्दा अगाडिका अभ्यासहरू हेर्दाखेरि भने चाहिँ पक्का पनि यस्तो खालको काम हुँदैन थियो। यो काम चाहिँ अब एक महिना लाग्ने काम थियो, अरू ठेकेदारहरूले गर्ने काम भए ठेका नलगाइकन हो भने यति बेला भने चाहिँ 5 दिनमा सिद्ध्याउने योजना छ। आज तेस्रो दिन हुँदैछ, र अब धेरै छैन। त्यो तल सेतो गाडी जहाँ छ त्यहाँनिर चाहिँ यो ब्यान्ड हुन्छ, यो ड्रेन चाहिँ त्यहाँसम्म त्यहाँनिर पक्की छ, पिच गरेको छ, त्यहाँसम्म जान्छ। त्यहाँबाट ब्यान्ड भएर चाहिँ यता सर्दुमा चाहिँ मिसाइन्छ यो ड्रेनलाई। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ कति योभन्दा अगाडिको मिडियाहरूमा पनि तपाईँहरूले चाहिँ हेर्नुभयो होला, अपडेट हेर्नुभयो होला। यो चाहिँ त्यहाँ गएर मिसिनेछ पक्कै पनि दर्शक महानुभावहरू। र यसरी काम भइरहेको छ, धमाधम काम भइरहेको छ। घाम पुरै टन्टलापुर लागेको छ दर्शक महानुभावहरू, त्यही पनि काम चाहिँ छोडिएको छैन, काम पुरा भइरहेको छ, देख्नुहुन्छ होला। यहाँनिर सचेत धराने समूहका दाईहरू पनि आउनुभएको छ, मनोज दाई पनि हुनुहुन्छ त्यहाँनिर। सल्लाहकार हाम्रो हर्क दाईलाई पनि म यहाँ कहाँनिर देखेको थिएँ, यहाँ आउनुहुँदो रहेछ अलिअलि फेटा बाँधेर। हर्क दाई पनि काम गर्दै हुनुहुन्छ। यसै गरी सँगै डाक्टर महा राई अघि पनि भनेको थिएँ, युकेबाट आउनुभएको, उहाँ चाहिँ के 2-4 दिनपछि जान्छु भन्दै हुनुहुन्थ्यो। आज उहाँ पनि श्रमदानमा आउनुभएको रहेछ, श्रम गरिराख्नु भएको छ उहाँले पनि। नजिकै चाहिँ तारासुब्बा पार्क हो यो। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गरौँ। यो बारेमा वडा नम्बर 16 का अध्यक्ष मुरारी प्रसाद भट्टराईसँग पनि कुराकानी गरेको थिएँ मैले। यसलाई चाहिँ अब व्यवस्थित बनाएर लाने, अब यसलाई राम्रो बनाएर लाने भन्ने पनि उहाँले भन्नुभएको थियो। यतापट्टि देखिहाल्नु भएको छ गोल कालो सिसाको गोलो घर, यहाँनिर बहुभाषिक पाठशाला पारिपट्टि रहेको दृश्य एकदमै राम्रो छ। र यहाँबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमूर्ति स्थापना गर्ने ठाउँ पनि देखिन्छ। हिजो बेलुका यहाँ गएको थियौँ हामीहरू। यहाँबाट धरान देखिने दृश्य पनि देखाइसकेको छु, नभए अघिल्लो अपडेटमा हेर्नुहोला। निकै हुस्सुहरू थियो त्यति बेला सुत्दाखेरि, पछिबाट चाहिँ घाम लागेर एकदमै चाहिँ क्लियर भएर, मौसम क्लियर भएर धरान प्रष्ट देखिएको थियो दर्शक महानुभावहरू। यो चाहिँ माथिबाट ढुङ्गा झरेर
यता पनि यता पनि यता पनि माल यता पनि।
यता चाहिँ होइन कि अब अलिक माथिल्लो स्टेपमा राख्नुपर्छ होला हौ। अब यता लाग्यो होला हौ। हजुर हजुर
पुग्दै आउँदैछ। अब यतैपट्टि भयो।
हजुर अँ तान्दिने।
यता पनि कङ्क्रिट हुन बाँकी नै छ दर्शक महानुभावहरू। यहाँ कङ्क्रिट हुँदैछ त्यहाँ तल, त्यहाँ बिचमा अलि अप्ठ्यारै ठाउँ भएर होला सायद त्यहाँबाट सुरु गर्यो, त्यहाँबाट यता माथि ल्याइनेछ, त्यहाँबाट यसरी माथि गर्दै गर्दै यहाँनिरसम्म देख्नुहुन्छ तपाईँले, यहाँसम्म भइसकेको छ अस्ति, यहाँसम्म सम्पन्न भइसकेको छ। अब यसलाई आज चाहिँ सक्ने योजना देखिन्छ, तर्खर देखिन्छ, त्यस्तै तयारी देखिन्छ दर्शक महानुभावहरू। यहाँ कालो सिसाको गोलो घर देखिराख्नु भएको छ यहाँनिर नजिकै। यो मोटरसाइकल त कति बेला आएको, उता खन्नुपर्ने भएछ, यता पनि खन्ने, अनि कसरी निकाल्नु भयो अरे? मेयर साहबको मोटरसाइकल हो यो। लु कसरी निकाल्ने भरे? यहाँसम्म त सट्ट भएछ नि त होइन, कति राम्रो भएछ होइन, हेर्नु त अब। आमामामा, लु यो नि त हेर्नु त, यो कति राम्रो भएछ। अब मोटाइ पनि होइन, थिकनेस पनि एकदमै कति इन्ची हो यो, 15 कि 18, धेरै राम्रो भएछ, धेरै राम्रो भएछ। हेर्नु श्रमबाट भएको काम कस्तो राम्रो भएछ। ल फमक खोलेर होइन, कति राम्रो काम भएको रहेछ हेर्नु त दर्शक महानुभावहरू, कति राम्रो काम भएको रहेछ हेर्नु। श्रमको कमाल, श्रमको कमाल। अब यहाँदेखि चाहिँ तलबाट ल्याइँदैछ, तलबाट ल्याएर यहाँ फिनिसिङ गर्ने होला। तल हुँदैछ, त्यहाँबाट बिस्तारै सरर आउँदै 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 यहाँनिर चाहिँ फिनिसिङ गर्ने, यसलाई जोडेर अनि त्यहाँबाट बाँकी रहेको तल सक्ने योजना छ दर्शक महानुभावहरू। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै आज अहिलेको यो अपडेटबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।